जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी धर्मकै विषयमा संवाद गर्दैछौँ। यो यति विराट र त्यो विराटताको मापन र मानक नै छैन। जति संवाद छिचोल्दै गयो, यो पछिल्लो 5-7 वटा श्रृङ्खलाले पनि यसको विराटताको अनुभूति स्वयं मलाई पनि हुन थालेको छ। आज हामी त्यो ध्यानबाट अगाडि बढ्छौँ। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग गुरु स्वागत छ।
धन्यवाद।
जस्तो यो मान्छेको विशेषता के हो भन्दा सामान्यतया अन्तर्वार्तामा र जहाँसुकै पढ्ने गरेको र जसलाई पनि सोध्छ जीवनको उद्देश्य के हो भनेर सोधिन्थ्यो। कसैले कर्कलाको पानी भन्ला, कसैले के भन्ला, कसैले जिउनु भन्ला, कसैले परमात्मासँग साक्षात्कार गर्नु भन्ला। अब मलाई सोध्यो भने मसँग एउटा सपाट उत्तर आउन थाल्यो यस पछाडि। जीवनको उद्देश्य भनेको आफूलाई आफ्नो उद्देश्यसँग एकाकार गर्नु, त्यो ब्रह्म सद्भावसँग एकाकार गराउनु भन्ने नै हुन्छ होला। त्यो के हो भन्ने त आउनै छ। तपाईँलाई सोध्यो भने पनि उत्तर त्यही हुन्छ कि के हुन्छ?
मलाई सोध्नुभयो भने मेरो जीवनको उद्देश्य के हो भन्नुभयो भने सम्भवतः फरक उत्तर आउँछ। किनभने म ब्रह्मसँग एक भएर जिउँछु। मलाई यही अनुभूतिमा टिकिराख्नु नै मेरो उद्देश्य हो। योभन्दा बाहिर मलाई जानु छैन, कहीँ पनि अन्यत्र मलाई उछिटिनु छैन। यहाँ
सामान्य मान्छेको हकमा चाहिँ,
सामान्य मान्छेको अनुभव हकमा हामीले हेऱ्यौँ भने जीवनको उद्देश्य के हो त भन्दा कुनै पनि कर्म जुन गरिरहेको छ व्यक्तिले त्यसलाई यति गहिराउनु यति गहिराउनु कि आफूभित्रको शून्यताको अनुभव गरोस्, यो उद्देश्य हो।
त्यो भनेको त्यही नै हो।
त्यो भनेको त त्यही ध्यानको हो। जस्तो चाहिँ कोही व्यक्ति एउटा विचारक छ, त्यो विचारक त्यो विचारमा यति गहन यति गहन यति गहन यति गहन छिर्न चाहन्छ नि कोही पनि व्यक्ति, सतही विचारले उसलाई चित्त बुझ्दैन क्या। त्यो यति छिर्न चाहन्छ कि भित्र कतै त्यो विचारको अन्तिम स्रोतसम्म पुग्न चाहन्छ। विचारको अन्तिम स्रोत ध्यान हो। जहाँ विचार सकिन्छ नि, पुरै विचार सकिएर व्यक्ति जब निर्विचार बन्छ त्यतिखेर ध्यानको अनुभव हुन्छ। मसित मान्नुहोस् कि म एउटा महान यो आस्तिकताको विचार बोक्ने व्यक्ति हुँ, प्रखर आस्तिक हुँ मान्नुहोस्, म बर्ट्रान्ड रसल हुँ मान्नुहोस्, प्रखर नास्तिक भनौँ, प्रखर नास्तिक म बर्ट्रान्ड रसल हुँ।
नास्तिक।
त्यो बर्ट्रान्ड रसलले जसरी विचार गर्छन्, उनको जुन विचार छन् ती विचारको स्रोत उनले कहाँबाट मेरो विचारहरू आउँछ, म कसरी विचार गर्छु भनेर स्रोत खोज्दै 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 त्यो नास्तिकताको विचारको स्रोत खोज्दै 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 गयो भने विचारको स्रोत जहाँ पुगेर सकिन्छ, जहाँ विचारको स्रोत पुरै पत्ता लाग्छ, त्यो स्रोत हुन्छ नि महासागर विचारको, त्यो अचानक हाम फाल्यो भने त्यो आस्तिकताको महासागर हो, त्यो ध्यानको महासागर हो। ध्यानको महासागरबाट सानो बाछिटाको रूपमा विचार बाहिर आउने हो। जोसुकै व्यक्ति होस्, चाहे त्यो आस्तिक होस्, चाहे नास्तिक होस्, चाहे मूर्ख होस्, चाहे विद्वान होस्, चाहे बुद्धिमान होस्, त्यो ध्यानको महासागरबाट सबै कुरा जन्मिने हुन्। त्यसकारणले विचारलाई मैले तान्दै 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 लगेँ भने निर्विचारमा पुग्छु। सङ्गीत मान्नुहोस् कि म सङ्गीतको एउटा साधक हुँ, म सङ्गीत बजाउँछु, कुनै वाद्ययन्त्रमा बजाउँछु, सङ्गीतको सृजना गर्छु, त्यसको स्रोत मैले खोज्दै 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 गएँ भने पनि अचानक सङ्गीतको महासागर भनेको ध्यान हो, म त्यहीँ नै पुग्छु। म खेल खेल्छु रे मान्नुहोस्, म एउटा खेलाडी हुँ, त मैले खेललाई म कुशलतापूर्वक कसरी खेल्न सक्छु भन्दै हेर्दै गएँ हेर्दै गएँ हेर्दै गएँ, त्यसको गहिराइमा प्रवेश गर्दै गएँ, खेलको गहिराइमा प्रवेश गर्दै गएँ। त म भित्रबाट जुन कुशलता जन्मिन्छ, म भित्रबाट खेल जुन जन्मिन्छ, त्यसको पराकाष्ठमा पुगेँ भने त्यो पनि ध्यान नै हो। म मान्नुहोस् कि एउटा म अर्जुन हुँ, महाभारतको अर्जुन हुँ, म गाण्डीवधारी अर्जुन हुँ, म युद्ध कलामा मेरो कौशलता छ, त्यो म गाण्डीवको पराकाष्ठा, युद्ध कलाको पराकाष्ठामा खोज्दै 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 म गएँ भने पनि अचानक म ध्यानको गहिरो महासागरमा हाम फाल्छु। म प्रेमबाट खोजेँ भने पनि त्यहीँ पुग्छु, ज्ञानबाट खोजेँ भने त्यहीँ पुग्छु, साहित्यबाट पनि त्यहीँ पुग्छु,
हुँदा हुँदा युद्धबाट पनि त्यही पुगिन्छ।
युद्धबाट पनि त्यहीँ पुगिन्छ, प्रेमबाट पनि म त्यहीँ पुग्छु, घृणाबाट पनि म त्यहीँ पुग्छु। त्यस कारणले जीवनको उद्देश्य आफ्नो ध्यानको महासागरमा गोता मार्नु।
सम्भवतः त्यसैले पनि धर्म भनेको अफिमको नसा हो भनेर भन्ने मार्क्सका अनुयायी नेपालका पनि कैयौँ छन् र विश्वका पनि।
तिनीहरू पनि त्यो आध्यात्मिक रुझानमा किन पुगे भन्दा त्यो गहिराइमा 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 पुगेपछि वास्तविक सत्य त यो रहेछ भन्ने बोध भयो होला।
उपाय नै छैन। यदि कोही व्यक्ति जे बन्छ ऊ प्रामाणिक बनोस्, जे बन्छ ऊ दरिलो बनोस्, आस्तिक पनि दरिलो बनोस्, ध्यानको अनुभूतिमा प्रवेश गर्छ। नास्तिक पनि पुरै नास्तिक बनोस्, त्यसले पनि त्यहीँ पुर्याउँछ। त्यो जीवनका हरेक क्रियाकलापको गहिराईमा प्रवेश गर्नु, जे गर्दैछु त्यसलाई कुशलतापूर्वक गर्नु, पुरा पुरा गर्नु जीवनको उद्देश्य हो। त्यसले बडो तृप्ति दिन्छ नि, एउटा आन्तरिक तृप्ति अनुभव गर्छ नि व्यक्तिले। तपाईँ पनि चाहिँ तपाईँको जीवनको अनुभव पनि हुनुपर्छ। कुनै दिनको अन्तर्वार्ताले पटक्कै मजा आउँदैन, कुनै दिन त्यो अन्तर्वार्ता यस्तो रूपान्तरणकारी हुन्छ कि त्यसले एउटा मिठास दिइरहेको हुन्छ। घर पुगेपछि पनि त्यो एउटा आभवा हुन्छ नि भित्र, एउटा त्यो बनिरहन्छ क्या त्यो मिठास, र त्यसले महिनौसम्म ऊर्जा दिन्छ, कहिलेकाहीँ त वर्षौँसम्म पनि दिन्छ। कहिलेकाहीँ त के हुन्छ भने कुनै दिन गरेको कामले जीवनभरलाई तृप्ति दिन्छ। अब यस्तो लाग्छ कि मैले काम गर्न जाने बा भन्ने हुन्छ, त्यो एकदम एनलाइटनिङ हुन्छ क्या, त्यो बडो बडो भित्रबाट त्यो प्रकाशमान के नयाँ प्रकाश दिने प्रकारको अनुभूति हुन्छ। त्यो जीवनको उद्देश्य नै यही हो, कसरी म प्रकाशमा प्रवेश गरौँ, कसरी म ज्ञानको पराकाष्ठामा जाउँ। यो अनुभूतितिर म जान थालेँ भने त म सारा सिमानाहरू तोडेर धर्मको अनुभूतिमा प्रवेश गरिहाल्छु।
तर अब त्यो कति गर्छन् कतिले गर्दैनन् भन्ने गणिततिर नलागौँ। यो ध्यानमै लीन हुनु अथवा त्यो एकाकार हुनु मात्रै गन्तव्य हो कि त्यो नै ठुलो कुरा हो? हुन त त्योभन्दा माथि पनि त केही छ।
यस्तो छ, अब साधारण व्यक्तिलाई यहाँले सोध्नुभयो भने एउटा कुनै बच्चा होला, एसएलसी पास हुनु मेरो उद्देश्य हो भन्छ, मेरो गन्तव्य हो भन्छ। एसएलसी सकेपछि राम्रो क्याम्पस पढ्नु भन्ला, त्यसपछि चाहिँ राम्रो जागिर पाउनु, चाहिँ राम्रो श्रीमान वा श्रीमती पाउनु भन्ला। यसै गरी विभिन्न उद्देश्यहरू देख्छ व्यक्तिले। तर यी सबैपछि हामीले एउटा प्रश्न तेर्साइदियौँ, त्यसपछि के, त्यसपछि के, त्यसपछि के, त्यसपछि के भनेर प्रश्न तेर्साउँदै तेर्साउँदै गयौँ भने अन्ततोगत्वा व्यक्ति के गर्न चाहन्छ भने जीवनको अनुभवमा गहिराइका साथ डुब्न चाहन्छ। यो डुबाई ध्यान हो, हामीले बुझ्यौँ। तर यो अन्तिम अवस्था भने होइन। यहाँले अघि जुन भन्दै हुनुहुन्थ्यो नि, यसलाई म फेरि एउटा दुईवटा उदाहरणबाट बताउँछु ल, किनभने असाध्यै महत्त्वपूर्ण छ। जस्तो मान्नुहोस् कि म टेलिभिजनको पर्दा, काँचको पर्दाको अगाडि म टेलिभिजनमा कुनै कार्यक्रम हेरिरहेको छु, मलाई मनपर्छ अरे कुनै कार्यक्रम, कुनै चलचित्र मलाई मनपर्छ, त्यही चलचित्र आइरहेको छ म हेरिरहेको छु, त्यही फिल्म आइरहेको छ म हेरिरहेको छु। अब यसलाई मैले ध्यान कसरी बनाउने? म हेर्दैछु, बडो मन पर्दै गयो भने एकाग्रता त जन्मियो। टेलिभिजनको जुन फिल्म चलिरहेको छ त्यो फिल्म र मेरो बिचमा दूरी अत्यन्तै कम हुन्छ, र पनि दूरी चाहिँ हुन्छ, र पनि दूरी हुन्छ। अरू विचारहरू मेरो चित्तबाट तिरोहित हुन्छन्, सबै विचारहरू जान्छन्, कहाँ जान्छन् थाहा छैन, कहीँ एकछिन बस्छन्, अलगै बस्छन्, मुल्तबीमा बस्छन्, कहीँ एकछिन निलम्बित हुन्छन् कि सस्पेन्सनमा जान्छन् ती विचारहरू।
मुल्तबीमा बस्छन्,
र त्यो केवल त्यो फिल्म र मेरो बिचमा एउटा एक प्रकारको त्यो सातत्य बन्न थाल्छ, एक प्रकारको त्यो राग बन्छ, त्यो एकाग्रताको अनुभव हामीले बुझ्यौँ। तर केही बेरपछि मैले त्यो टेलिभिजनको पर्दातिर मात्रै मेरो ध्यान गएन, मभित्र जुन त्यो फिल्मले एक प्रकारको तरङ्ग, एक प्रकार नयाँ भाव तरङ्ग जन्माउँछ नि, त्यतातिर मेरो ध्यान जान थाल्यो भने ती भाव तरङ्गहरूतिर मेरो ध्यान जाने बित्तिकै भाव तरङ्गको स्रोततिर पनि ध्यान जान थाल्छ। मभित्रका भाव तरङ्ग जुनले यो टेलिभिजनमा आइरहेको फिल्म मन पराए, ती भाव तरङ्गको स्रोतमा म पुगेँ भने त्यो अचानक म शून्यतामा पुग्छु। ती भावहरू पनि भित्रको शून्यताबाट जन्मिन्छ।
कहिलेकाहीँ चलचित्र हेरिरहँदाखेरि यति गहिरो गरी त्यसले छुन्छ, त्यस पछाडि अनायासै आँखाबाट अश्रुधाराहरू बग्न थाल्छन्। बग्दा बग्दै त्यस पछाडि त्यो बाँकी श्रृङ्खलै हेर्न मन लाग्दैन, तीभित्रै डुब्न, त्यत्तिकै रुँदा घुकघुक गर्दै गर्दै लीन हुन मन लाग्छ। त्यसले अर्को कुनै सन्दर्भसँग जोड्ला, त्यो त्यसैको सङ्क्रमण हो।
सङ्क्रमण हो, ध्यानको पुरै अनुभव त होइन यो। ध्यानको अनुभव र एकाग्रताको अनुभवमा एउटा अर्को फरक छ। फरक के छ भने जस्तो म चलचित्रसँग एकाकार भएँ नि, म फिल्म कथासँग एकाकार भएँ, एकाकार हुँदाखेरि अरू विचारहरू त मेरो मनबाट तिरोहित भए, अरू विचारहरू मेरो मनबाट गए, तर एकाग्रता सकियो, त्यो चाहिँ कथा सकियो या चलचित्र सकियो भने अचानक यी पुराना विचारहरू सबै आएर मेरो मस्तिष्कमा फेरि डेरा जमाउन थाल्छन्। यसलाई बुझौँ है ठिकसँग। यी पुराना विचारहरू जुन मुल्तबीमा बसेका थिए सबै आउँछन्, अचानक आएर फेरि मलाई घेर्छन्। ला मेरो चाहिँ उहाँ भात जलेछ, ला मैले ढोकै खोल्न बिर्सेछु, ला यो चाहिँ फ्रिज चल्या चले रहेछ, पानी खुल्या खुले रहेछ धाराको भन्नेतिर गयो, फेरि पुरानै जीवनका दुःखहरूमा फर्केँ।
एकाग्रता रूपान्तरणकारी हुन्छ, तर त्यसको असर लामो हुँदैन। तर त्यसको त्योभन्दा माथि उठेर ध्यानको अनुभव यदि मैले गरेको हुँ, यो कथा हेर्दै पनि ध्यानको अनुभव हुनसक्छ, जेमा पनि हुनसक्छ ध्यानको अनुभव। यो त हामीले भन्यौँ भने मैले ध्यानको अनुभवै गरेँ भने त्यो ध्यानको अनुभव यति जीवन्त हुन्छ भित्रबाट कि त्यो ध्यानको अनुभव, त्यो कथा सकियो, कथा सकिँदा पनि भित्रको अनुभव जाँदैन। अब जुन मेरा चाहिँ नकारात्मक विचारहरू छन्, के बाँकी रह्यो, के शेष रह्यो, यो गर्नुपर्ने, यस्तो हुनुपर्ने भन्ने जुन विचारहरू हुन्छन् नि, ती विचारहरूमै गई जलेर खरानी भइसकेका हुन्छन्। ध्यानमा चाहिँ आजसम्मका सबै विचारहरू जलेर खरानी हुन्छन्, व्यक्ति निर्विचार हुन्छ र त्यसै दिनदेखि व्यक्ति सदाको लागि निर्विचार हुन थाल्छ। निर्विचार भनेको विचार गर्न नसक्ने होइन, त्यो त विचारहीनता हो। विचारहीनता र निर्विचारमा एउटै फरक हुन्छ। त्यो फरक के हुन्छ भने, मान्नुहोस् कि बत्ती छ, कुनै एउटा बत्ती त्यसको स्विच बिना कसैले ल्याएर जोडिदियो त्यो बत्ती, त्यो चाहिँ सिधै मान्नुहोस् कुलेखानीबाट चाहिँ जहाँ जेनेरेटर छ त्यहाँबाट त्यो बत्ती जोड्यो भने त्यो बत्ती जलेको जले गर्छ, मेरो हातमा हुँदैन। बत्ती हो, बलेको बले गर्छ, मेरो हातमा हुँदैन। तर मैले मेरो कोठामा स्विच राखेँ भने बत्ती चाहिएको बेलामा अन गर्न सक्छु, चाहिएको बेलामा म अफ पनि गर्न सक्छु। मैले त्यो बत्तीलाई बाल्न पनि सक्छु, निभाउन पनि सक्छु। अब अहिले मलाई जुन विचारहरू आउँछन्, विभिन्न प्रकारका विचारहरू आउँछन्, ती विचारहरू चाहिँ पहिलो प्रकारको बत्ती हो जुनको स्विच मेरो हातमा छैन। तर एकपटक मलाई ध्यान लाग्यो, ध्यानको अनुभव भयो भने स्विच मेरो हातमा आयो बत्तीको, अब विचारको स्विच मेरो हातमा आयो। अब मलाई केही काम गर्नु छ, विचार चाहियो, विचारलाई मैले अन गरिदिएँ, विचारलाई मैले चलाइदिएँ, विचारको स्विच हुन्छ। र मलाई अब केही काम गर्नु छैन, मलाई आराम गर्नु छ, विचारको स्विचलाई मैले अफ गरिदिएँ। मलाई निदाउनु छ, विचारको स्विचलाई मलाई अफ गरिदिएँ। म कसैसँग प्रेममा छु, अरू विचार मलाई किन चाहियो, अफ गरिदिएँ, सकियो, सबै सबै विचारहरू सकिए। यो चाहिँ निर्विचारको अवस्था हो। त ध्यान एकपटक लागिसकेपछि त्यो विचारको स्विच अन अफ गर्ने स्विच पनि मेरो हातमा आउँछ, यानि मेरो विचार मेरो नियन्त्रणमा आउँछ। विचारहरूको म मालिक भएँ, अब विचार मेरो मालिक हुँदैन। विचारले मलाई जहाँ मन लाग्यो त्यहीँ डोराउन सक्दैन। मैले विचारलाई डोर्याउन थालेँ, जतिखेर चाहिन्छ मलाई विचार अन गरिदिएँ, त्यो बराबरको विचार मैले बनाएँ, काम गरेँ, काम सकेपछि फेरि विचार छोडिदिएँ, म शून्य भएर बसेँ। यो ध्यानको अवस्था हो।
हामी यो सन्दर्भलाई फेरि पनि अगाडि जोडौँ। आज हामी ध्यानको अवस्था के हो, त्यो ध्यान भनेको पद्मासनमा अथवा एउटा विशेष आसनमा बसेर आँखा चिम्लिएर गरिने क्रियाकलाप मात्रै हो कि त्योभन्दा अरू विषय पनि हुन्, यो सन्दर्भ जोडिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। धर्मको विशेष श्रृङ्खला अन्तर्गत ध्यानमा संवाद गरिरहेका छौँ। त्यो क्रमलाई हामी यहीँबाट फेरि उठान गर्छौँ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो तर ध्यान गर्ने, ध्यान लगाउने भनेर त्यो विशेष आसनमा बसेको चाहिँ के त्यो आफ्नो दैनन्दिनको क्रियाकलापबाट सम्भव नभएर हो?
हो। जस्तो हामी दैनिक क्रियाकलापमा यति हराएका छौँ, व्यक्ति सानोमा मस्त हुन्छ, एउटा बच्चा मस्त हुन्छ, त्यसपछि पढाइले अरू कामले थिच्छन्, व्यक्ति व्यस्त हुन्छ, त्यसपछि व्यक्ति बिस्तारै बिस्तारै अस्तव्यस्त हुन थाल्छ, त्यहाँबाट त्रस्त हुन्छ, जीवनदेखि डराउन थाल्छ। मस्त हुँदै, व्यस्त हुँदै, अस्तव्यस्त हुँदै, त्रस्त हुँदै यसरी जीवन सकिन्छ। आम मान्छेको जीवन कहानी यही नै हो। यी सबै क्रियाकलापबाट ध्यान खोज्न गाह्रो हुन थाल्यो। र ऋषिहरूले के अनुभव गरे भने, होइन, व्यक्तिलाई यही धर्म संस्कृतिमा मात्रै छोडिदिने हो, संस्कृतिमा मात्रै छोडिदिने हो, कर्मकाण्डमा मात्रै छोडिदिने हो, धर्मशास्त्रमा मात्रै छोडिदिने हो भने धर्मको अनुभव कहिले गर्दैन, ध्यानको कहिले अनुभव गर्दैन भनेर तिमीले समय छुट्याऊ, दिनको 1 घन्टा भए पनि समय छुट्याऊ। जस्तो जीवन विज्ञानमा हामी 1 घन्टा दिनको छुट्याऊ भन्छौँ हामी। त्यो 1 घन्टा चाहिँ केवल ध्यानको प्रयासको लागि, त्यो पनि केही समय हो, हुनसक्छ वर्ष, 2 वर्ष, 3 वर्ष हो। त्यसपछि फेरि छुट्टै समय छुट्टै राख्नु पर्दैन, हरेक क्रियाकलाप ध्यान बन्न थाल्छ, हरेक क्रियाकलाप। जस्तो तपाईँले मलाई सोध्नुभयो तपाईँ कतिखेर ध्यान गर्नुहुन्छ, मेरो सिधा उत्तर हुन्छ म कतिखेर ध्यान गर्दिनँ त। तपाईँले मलाई सोध्नुहोला ध्यानभित्र प्रवेश गर्न के गर्नुपर्छ, म तपाईँलाई सोध्छु ध्यानबाट बाहिर निस्किने के गर्नुपर्छ, मलाई थाहै छैन ध्यानबाट कसरी बाहिर निस्किने हो। ध्यानबाट बाहिर निस्किने अनुभवै छैन मलाई। जुन दिन ध्यान लाग्यो सो लाग्यो, जुन दिन ब्रह्म सद्भाव भयो सो भयो, त्यस दिनदेखि ढोका बन्द भयो, बाहिर निस्किने ढोकै छैन, अब खुलै छैन ढोका।
त्यो ढोका आवश्यक आवश्यक अनावश्यक भन्दा पनि उपाय नै छैन अब।
आवश्यक नै बाहिर 50-55 डिग्रीको तापक्रम छ, खाडीको मुलुकमा हुनुहुन्छ, भित्र एसीमा बसेको छ भने बाहिर किन निस्किनु?
किन निस्किने? अब सबै कामहरू भइरहेका छन्, सबै कर्महरू हुन्छन्, विचार चलाउनु पर्यो, विचार चल्छ, नचलाउने विचार चल्दैन। तर खैर यो छ, यो अवस्था सबैको होइन। त ध्यानको लागि प्रयास गर्नुपर्छ, समय छुट्याउनुपर्छ, त्यसको लागि साधना चाहिन्छ, विधि चाहिन्छ, ध्यानको विधि चाहिन्छ। त्यो के गर्ने के नगर्ने, के खाने के नखाने, सबै कुरालाई व्यवस्थित गर्दै गर्दै, जुनलाई महर्षि पतञ्जलीले यम नियम आसन प्राणायाम प्रत्याहार धारणापछि मात्रै ध्यान भन्नुहुन्छ। जीवन विज्ञानमा हामी ठिक यही विज्ञानलाई अनुसरण गर्छौँ। यही विज्ञान अन्तर्गत हामीले हरेक क्रियाकलापलाई त्यसरी मिलाएका छौँ। र एउटा यस्तो बिन्दु आउँछ जहाँ व्यक्ति ध्यानमा जान्छ जान्छ, ध्यान नलाग्ने कुनै सम्भावनै छैन। तपाईँले ठिक व्यवस्था गर्नुभयो भने त्यो चाहिँ विद्युतको मूल स्रोतसँग जोडिदिनु भयो, तार पनि तपाईँको ठिक छ, बिजुलीको बल्ब पनि ठिक छ, स्विच पनि ठिक छ भने केही उपाय छ त बत्ती नबल्ने?
र लोड सेडिङ पनि हुनु भएन।
लोड सेडिङ पनि छैन भने के हजुर केही उपाय छ त त्यो चाहिँ बत्ती नबल्ने? त्यसै गरी ध्यान नलाग्ने कुनै उपाय नै छैन, किनभने ध्यान मसित छँदैछ। ध्यान सहित म जन्मिने हो, ध्यान सिद्धिएको दिनै व्यक्ति मर्छ। मृत्यु भनेको के हो? ध्यानको पुँजी सकियो, सकिरहेको दिन व्यक्ति मर्छ। त यो छ, यसको लागि मैले प्रयास गर्नुपर्छ। यही प्रयासलाई योगाभ्यास भनिन्छ। र जुन हामी चर्चा गर्दैछौँ तेस्रो चरण ध्यान, त्यो तेस्रो चरणसम्म जानको लागि एउटा अनुशासन, एउटा प्रयास मेरो जीवनमा चाहिन्छ। कठिन छैन, सहज पनि छैन। जो व्यक्ति निष्ठावान छ, जो व्यक्ति प्रयोग गर्न चाहन्छ, जो व्यक्तिको जीवनमा सादगी छ, पवित्रताका सोचहरू छन्, उसलाई अत्यन्तै सहज छ, सजिलो छ। ध्यानमा जान सजिलो छ, ध्यानबाट निस्किन गाह्रो छ। जीवन विज्ञानमा हामी देख्छौँ मान्छेहरू आउनुहुन्छ, पहिलोपटक आउँदा भन्नुहुन्छ गुरु मलाई पटक्कै ध्यान लाग्दैन, मैले फलानु ध्यान गरेँ, फलानु ठाउँमा गएँ, फलानु ध्यान केन्द्रमा गएँ, ध्यान सिकेँ, त्यहाँ पनि कोसिस गरेँ, यहाँ मैले यो शास्त्र पढेँ, फलानु गुरुलाई भेटेँ, ध्यान गरेँ, ध्यान लाग्दैन। अनि दिन दुई दिन तिन दिन ध्यानको जुन वैज्ञानिक अभ्यास हामी जीवन विज्ञानमा गराउँछौँ, त्यो अभ्यासपछि 6 घन्टा 7 घन्टा 8 घन्टा व्यक्ति ध्यानमा जान थाल्छ। अनि उसलाई निकाल्न बडो गाह्रो ध्यानबाट बाहिर। अनि त्यसपछि गुरु यो ध्यानबाट बाहिर चाहिँ ननिकालिदिनुहोस् न मलाई, यस्तो आनन्द हुन्छ। अघि तपाईँ जुन भन्दै हुनुहुन्थ्यो नि ठ्याक्कै त्यही अनुभव हुन्छ। तर यसको लागि 24 घन्टामध्ये केही समय मैले निकालेर प्रयास गर्न थाल्नुपर्छ। त्यो अनुशासन, त्यो योगाभ्यास, त्यसलाई साधना भनिन्छ। साधना त्यही नै हो,
शब्दले कति बुझाउँछ भन्ने त्यो एउटा सन्दर्भ भयो, एउटा सीमा भयो, किनभने शब्द बाणी हो र सम्भवतः मानिसका लागि यो पछिल्लो आविष्कार पनि हो। 5-7 हजार वर्षभन्दा अगाडि त शब्द थिएन होला, शब्द बिगन नै जीवन चलिरहेको थियो। त्यसैले यो ध्यान भन्ने शब्दले जे तपाईँले बुझाउन खोज्नु भएको छ त्यो शब्दलाई कति न्याय गर्छ त्यो एउटा प्रश्न हो। तर पनि त्यो अनुभूतिमा प्रवेश गर्न खोज्नेहरूले त्यो कुरालाई बोध गर्ने गरिन्छ होइन?
गरिन्छ। जस्तो एउटा अर्को उदाहरणले बुझौँ। ध्यान भन्ने कुरा मैले मेरो भित्रको जुन अनुभूति छ त्यो अनुभूतिलाई व्यक्त गर्न बडो सीमित मात्रै सम्भावना भएका शब्दहरूलाई प्रयोग गरिरहेको छु। तर पनि यो कसैले हाम्रो वार्ता सुन्यो या युट्युबमा हेऱ्यो या अरू कुनै वार्ता हेऱ्यो भने उसभित्र पनि केही हुन चाहिँ थाल्छ। किनभने यी वाणीहरू
के कुरा गर्दैछन् यिनीहरू जो अहिलेसम्म मलाई थाहा छैन, केही न त केही त होला।
छैन होइन, एउटा त त्यो सङ्केत भयो। अर्को के हुन्छ भने जस्तो यी म जुन बोलिरहेको छु यो म बोलिरहेको छैन कि भित्र कतै त्यो एउटा केन्द्रबाट, ध्यानको केन्द्रबाट यी शब्दहरू अनायास झरिरहेका छन्। त यी जीवन्त शब्दहरू हुन्, यो कुनै शास्त्र पढेर दोहोऱ्याइएका कुराहरू होइनन्। यो म भित्रको ध्यानको परम अनुभूतिबाट, शून्यताबाट यी कुराहरू झरिरहेका छन्। जसले पनि यी कुरालाई सुन्छन्, जसले पनि यी कुरा पढ्छन्, देख्छन्, हेर्छन्, उनीहरूभित्रको पनि शून्यतालाई एउटा त्यो निमन्त्रणा, हजुर, त्यो तल्लाई एउटा निमन्त्रणा पुग्छ।
त्यो तल्लाई छुन्छ।
किनभने यो जीवन्तता त्यहाँ पनि रहन्छ। अलिकति होला त्यो जीवन्तता वाणीमा गएपछि सञ्चार माध्यमबाट जाँदा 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 बडो एकदम सूक्ष्म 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 हुँदै जालान् र पनि त्यो जीवन्तता त रहन्छ। कसैले यो वार्तालापलाई सुन्छ, हेर्छ भने पनि उसभित्र यो रूपान्तरणको अलिकति भए पनि अनुभव गर्न थाल्छ।
त्यो अनुभव आउँछ नै। यहाँले पनि भन्नुभयो जीवनमा अनुभव त्यो आउन थाल्यो, यो वार्तालापपछि भन्नुभयो, त्यो अनुभव त हेर्ने व्यक्तिलाई पनि आउन थाल्छ। र ध्यानको मजा नै यही हो। ध्यान त जीवनको अन्तिम अनुभव हो, हरेक कुराको अनुभवको अन्तिम निचोड हो, यो पनि हामीले बुझ्यौँ। यसलाई अझ अरू पनि हामी तरिकाले, जस्तो चाहिँ भोजन म गर्दैछु, एउटा हामीसँग यदि समय छ भने एउटा अर्को उदाहरणले, एउटा अर्को बिम्बले म यसलाई बुझाउँछु। जस्तो मैले भोजन गर्दैछु, भोजन गर्ने क्रियाकलाप त हामी रोजै गर्छौँ, दिनको 3 पटक त घटीमा खान्छौँ, चिया पिउने पानी पिउने कुरा गर्ने हो भने त दिनको हामी दर्जनौँ पटक हामी त्यो काम गर्छौँ। यसलाई कसरी ध्यानको अनुभव बनाउनु, कसरी ध्यानको अनुभव बनाउनु? अहिले भोजन गर्दाखेरि म भोजन गर्दैछु, त्यो भोजन बाहेकको अरू सोचहरू पनि छन्, कसलाई पैसा दिनुपर्ने, भोजन गरिसकेपछि कहाँ जानुपर्ने, के ढिलो भयो, यो भोजन मिठो रहेछ नमिठो रहेछ, तेल बढी हालेको रहेछ, मसला बढी रहेछ कम रहेछ, नुन लाग्यो लागेन, यस्ता कुरातिर मेरो मन गयो भने एकाग्रता आउँदैन भोजनप्रति। अब मैले के भने भोजन मेरो अगाडि आइसक्यो, सकियो, मैले भोजनको लागि जति पनि आजसम्म आर्जन गरेँ, धन पनि आर्जन गरेँ, भोक पनि आर्जन गरेँ। मैले भोक आर्जन, धन आर्जन गर्न सजिलो हुन्छ, भोक आर्जन गर्न गाह्रो हुन्छ, लगभगै धेरै गाह्रो हुन्छ। यो सबै कुरा आर्जन गरेर मेरो अगाडि भोजन आयो नि, अब त्यो भोजन छ, म छु, स्वाद र मेरो बिचमा अरू कुनै पनि दूरी छैन भने एकाग्रता जन्मिन्छ। म टेलिभिजन पनि हेरिरहेको छैन, रेडियो पनि सुनिरहेको,
त्यसैले त भोक मिठो कि भोजन मिठो भनिन्छ नि।
भनिन्छ। अब यो मिठासका साथ मैले जस्तो सुकै नमिठो भोजन किन नगरेको हुँ म, त्यो मिठास अचानक आउँछ। किनभने त्यो मिठास चाहिँ भोजनले दिने होइन कि म भित्र मिठासको महासागर छ, त्यो मिठासको महासागरसम्म पुग्छ कि पुग्दैन त्यो अनुभव भन्ने हो।
त्यसलाई अब त्यही सन्दर्भलाई नै जोडौँ। जस्तो त्यो नुनिलो छ कि गुलियो छ कि मिठो छ कि नमिठो छ कि भन्ने कुरा तपाईँले शरीरको अरू कुनै अङ्गमा हाल्नुभयो भने थाहा हुन्छ त, किन जिब्रोमै हाल्नुपर्छ भने जस्तै। त्यसैले त्यो अनुभूति त हामीभित्रै रहेछ नि त। मेरो शरीरलाई मलाई मनपर्ने थियो भने त हातमा राखिदिए पनि त मिठो हुनुपर्ने नि, अर्कातिर राखिदिए पनि त हुन्थ्यो नि, किन त्यहीँ राख्नु पर्यो त? त्यो त आफैभित्र त रहेछ नि त्यो गुण।
कस्तो मिठो उदाहरण यहाँले दिनुभयो हो। त्यो यो जुन मिठास छ, अब त्यो जुन रस छ, स्वाद छ, मिठास छ, त्यससँग म एक हुन थालेँ र एकछिनपछि रस बाहेक या स्वाद बाहेक केही पनि रहेन भने बिस्तारै बिस्तारै सबै कुरो शून्य हुन थाल्छ। त्यो स्वाद म पनि हराउँछु, भोजन पनि हराउँछ, स्वाद मात्र शेष रहन्छ। बडो अप्ठ्यारो छ है यो अनुभव। भोजन पनि दुई हराउँछ क्या, भोजन हराउँछ त म हराउँछु किनभने म त स्वादमा हराएँ नि त, र भोजन पनि हराउँछ। अब केवल स्वाद, त्यस कारणले जति बढी चबाएर खायो, जति बढी मजा लिएर खायो, उति तृप्तिदायक हुन्छ, तृप्ति त्यहाँबाट आउँछ। तर कुनै घडी त्यो स्वाद मात्र शेष रहन्छ र स्वादको एक मात्र अनुभूति जब शेष रहन्छ त्यो ध्यानको अनुभूति हो। त्यस कारणले मैले भोजन गर्नु, पानी खानु र हरेक क्रियाकलापलाई मैले ध्यानको अनुभव बनाउन सक्छु, बनाउनु पर्छ, सक्छु मात्रै होइन, किनभने ध्यानको अनुभव बिना जीवनमा तृप्ति छैन, ध्यानको अनुभव बिना जीवनमा सन्तुष्टि छैन भने मैले हरेक क्रियाकलापलाई ध्यान बनाइदिउँ न। अब म जेसुकै काम गरिरहेको हुँ, हामी भन्दै थियौँ, मैले सङ्गीत सुन्दैछु, भने सङ्गीत छ, म छु, एकाकार त छ, तर द्वैत छ, दुई छ, एकातिर सङ्गीत चलिरहेको छ, अर्कोतिर म छु, यो एकाग्रता हो, यो चाहिँ द्वैत हो, जुनलाई साम्यवादले द्वैत भन्छन्। यो द्वैत
अद्वैतलाई त मान्दै मान्दैन साम्यवादले।
किनभने
साम्यवाद भन्ने शब्द भनौँ कि कम्युनिजम भनौँ, साम्यवाद त आदिम साम्यवाद पनि
आदिम साम्यवाद पनि थियो, कम्युनिजमले मान्दैनन्, तर किनभने सम्भवतः कम्युनिजमको जन्म जसले दिए उनलाई धर्मको अनुभव पनि थिएन, त थाहै नपाएको कुरामा बिचरा भन्नुपर्छ, त्योभन्दा बाहेक अरू केही भन्न मिल्दैन। त त्यो अनुभवबाट वञ्चित भए यिनीहरू भनौँ न। अब सङ्गीत मेरो कानमा पर्यो, बडो तृप्तिदायक छ भने एकछिनपछि म छु भन्ने पनि बिर्सिन्छु, सङ्गीत पनि बिर्सिन्छु, एकछिनपछि के बजिरहेको छ, बज्ने वाद्य यन्त्र बिर्सिन्छु, गीत बिर्सिन्छु, केवल त्यो रस बाँकी रहन्छ क्या, सङ्गीतको रस। सङ्गीत पनि रस हो, त्यो रस मात्र शेष रहन्छ, त्यो सङ्गीत बज्दैछ, रस मात्र शेष रहन्छ। केही बेरमा यस्तो रसलीन लवलीन हुन्छु म कि त्यहाँ दुई मेटिन्छ, त्यो दुई मेटिने बित्तिकै ध्यानको अनुभव भयो। सङ्गीत पनि ध्यानको अनुभव हो।
हामीले गर्ने सबै क्रियाकलापहरू ध्यानको अनुभव हो, खालि त्यसमा पुग्नु पर्यो।
त्यहाँ पुग्नु पर्यो। र पुग्ने हेर्नुहोस् त कति सजिला सजिला मार्गहरू छन्। हामी यही भनिरहेछौँ कि
कबास राखेर त सङ्गीत सुनिँदैन नि।
सुनिँदैन, सङ्गीत पनि सुनिँदैन। आफ्नो जीवनमा आग्रह पूर्वाग्रह राखेर केही पनि कर्म गरे
मैले त्यही बिम्ब भन्न खोजेँ, जे कुरा ग्रहण गर्न छ त्यसलाई त खुला राख्नु पर्यो नि, आँखा चिम्लिएर बाहिरी जगत देखिँदैन नि,
देखिँदैन। त्यो भगवान् कृष्णले गीतामा जुनलाई कर्मयोग भन्नुहुन्छ नि, कर्ममा यति डुब यति डुब कि बस त्यो कृत्य नरहोस्, कर्म गर्ने व्यक्ति कर्ता पनि रहोस्, केवल कर्म बाँकी रहोस्। दुई जब सकिन्छ नि, बिचको एक मात्र जब रहन्छ, त्यो अनुभूति, त्यो परम तृप्तिदायी अनुभूति हुन्छ अर्जुन। त्यो अनुभूति तिमीले प्राप्त गर्यौ भने त युद्ध गर्ने कि नगर्ने तत्काल आफै निर्णय गर्न सकिहाल्छ भने तिमीले कसैलाई सोध्नै पर्दैन, निर्णय आफूभित्रबाटै आउँछ, निर्णयको महासागर तिमीभित्रै छ। त्यो विवेक, त्यो बोध, त्यो ज्ञान, त्यो संज्ञान, त्यो प्रज्ञा, त्यो परम प्रज्ञा तिमीभित्रै छ।
त्यो प्रमाद।
त्यो द्वैत रहिन्जेल, दुई रहिन्जेल त्यो प्रज्ञा जन्मिँदैन। त्यो कर्म मात्रै शेष रह्यो, कृत्य पनि रहेन, एकातिर अर्कोतिर कर्ता पनि रहेन, कर्ताको अनुभूति पनि रहेन, कृत्यको अनुभूति पनि रहेन, कर्म मात्रै शेष रह्यो भने कर्मयोग भयो। त्यतिखेर त्यो कर्मयोग बडो विलक्षण हुन्छ। यो विलक्षण अनुभूति हो, यो अलौकिक अनुभूति हो। यसपछि व्यक्ति सदाको लागि परिवर्तन भयो। अब त्यो व्यक्ति त्यही हो? पटक्कै होइन। सिद्धार्थ गौतम गौतम बुद्ध होइन, यी दुईटा अलग व्यक्ति हुन्। एउटै किताब लेख्नुहुन्न यिनको बारेमा। भगवान बुद्धको बारेमा किताब लेख्नु पऱ्यो भने छुट्टै पुस्तक लेख्नुपर्छ, सिद्धार्थ गौतमको छुट्टै पुस्तक लेख्नुपर्छ, किनभने भित्रबाट सबै कुरो परिवर्तन भयो,
रत्नाकर र वाल्मीकि फरक नै हुन्,
पुरै फरक हुन्। यसो हेर्दाखेरि त एउटै श्रृङ्खला जस्तो लाग्छ बाहिरबाट हेर्दाखेरि, भौतिक श्रृङ्खला एउटै हो, तर त्यो जुन वाल्मीकिभित्र जुन रस छ, वाल्मीकिभित्र जुन परम तृप्ति छ, के त्यो रत्नाकरमा थियो?
भौतिक श्रृङ्खला एउटै हो।
कर्म त त्यही हुन्छ, शरीर पनि त्यही हो, यो विचार पनि त्यही हो, मस्तिष्क पनि त्यही हो, सबै कुरा त्यही, परिस्थिति पनि त्यही हो, तर सबै कुरा परिवर्तन भयो। ध्यान यो युगान्तकारी अनुभव।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले धर्म, किनभने संवादकै क्रममा पनि भनेका छौँ, कुन शब्दले कति मर्म बोक्न सक्छ, तपाईँसँग प्रक्षेपित हुँदाखेरि त्यसले दिने मर्म के हुन्छ त्यो आफ्नो सन्दर्भ हो। यद्यपि संवाद गरिरहेको विषय र शीर्षक के हो भन्नका लागि धर्मभित्रको ध्यानका विषयमा संवाद गरिरहेका थियौँ, छौँ। आजको यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।